नमस्कार, नेपाल टाइम्स रिडिङमा हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले राजीनामा दिएका छन्। मंगलबार बिहान संचार तथा सूचना प्रविधि मन्त्रालय पुगेर खनालले राजीनामा बुझाएका छन्। उनको कार्यकालमा अघि बढेका mobile device management system MDMS, Termux, radio नेपालको जग्गा खरिद बिक्री प्रक्रिया लगायतका प्रणाली खरिदमा अनियमितता भएको भन्दै प्रश्न उठेको छ। स्मार्ट सेलको खारेजी प्रक्रिया र एनसेलको सेयर खरिद बिक्री सहित इन्टरनेट सेवा प्रदायकहरूसँग कर असुली लगायत मुद्दामा प्राधिकरण नेतृत्वले सही रूपमा काम गर्न नसकेको भन्दै आलोचना भइरहँदा खनालले एकाएक राजीनामा बुझाएका हुन्। खनाल 9 साउन 2076मा प्राधिकरणको अध्यक्ष भएका थिए। आगामी साउनसम्म कार्यकाल रहे पनि खनालले विभिन्न प्रकरणमा मुछिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा समेत तानिएपछि राजीनामा दिएका हुन्। एकपछि अर्को विवादमा मुछेपछि बुधबारदेखि लागू हुने गरी पदबाट राजीनामा दिएका खनालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा प्राधिकरणको जिम्मेवारीमा आएका थिए। सरकारले खनाललाई 2076 साउन 6 गतेको मन्त्री परिषदबाट 5 वर्षे नियुक्ति दिएको थियो। त्यतिबेला संचार तथा सूचना प्रविधि मन्त्रीमा गोकुल बास्कोटा थिए। खनाल आगामी साउनमा बाहिरिँदै थिए, तर विवादमा मुछेपछि 7 महिना अघि नै उनले पद छाडेका हुन्। उनीमाथि प्राधिकरणले गर्ने विभिन्न खरिद तथा उपकरण जडानमा अनियमितता गरेको आरोपमा मन्त्रालय, अख्तियार र संसदीय समितिले छानबिन गरिरहेको छ। संघीय संसद अन्तर्गत सार्वजनिक लेखा समितिले टेरामक्स खरिदमा भ्रष्टाचार भएको ठहरसहित मुद्दा अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको थियो। समितिले उक्त प्रणाली खरिदमा हालसम्मका कामको सूक्ष्म विश्लेषण गरी अनुसन्धान गर्न अख्तियारलाई निर्देशन दिएको छ। समितिका सभापति ऋषिकेश पोखरेलले पुस 11मा टेरामक्स खरिद प्रक्रियाको सबै काम यथास्थितिमा राख्दै हालसम्मका कार्यहरूको सूक्ष्म विश्लेषण तथा अनुसन्धान गर्दा यो प्रक्रिया सैद्धान्तिक, नीतिगत र सर्वोच्च अदालतको परमादेश समेत उल्लङ्घन भएको जनाएका थिए। समितिले अख्तियारलाई अनुसन्धानको जिम्मा दिँदै यसको प्रगतिबारे हरेक 30 दिनमा समितिलाई जानकारी दिन भनेको थियो। लेखा समितिले टेरामक्स प्रणाली खरिदबारे गत बुधबार नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम लगायतका निकायका अधिकारीसँग छलफल गरेको थियो। समितिले खरिद प्रक्रियामा 15 प्रश्न उठाएको थियो। यससँगै खरिदका सम्पूर्ण प्रक्रिया यथास्थितिमा राख्न पनि समितिले निर्देशन दिएको थियो। यी दुई प्रकरणमा भ्रष्टाचार भएको कुरा संघीय संसदको संसदीय समितिहरूमा पनि उठेपछि उनीमाथि कारबाहीका लागि दबाव बढेको थियो। यससँगै सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्मा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खनाललाई पद छाड्न दबाव दिएका थिए। दूरसञ्चार क्षेत्रमा प्रयोगका लागि प्राधिकरणले खरिद गरेका प्रविधिमा हिनामिनाको कुरा उठिरहेको छ। खनाललाई प्रधानमन्त्री प्रचण्डले बालुवाटार स्थित निवासमै डाकेर पद छाड्न आग्रह गरेको बताइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल उपकरण सुरक्षित गर्न, अवैध मोबाइल आयात नियन्त्रण गर्न र अपराध न्यूनीकरणका लागि भन्दै करिब 78 करोड रुपैयाँ लागतमा अघि बढाएको mobile device management system MDMS खरिदमा अनियमितता भएको भेटिएको छ। संचार मन्त्रालयका सहसचिव गौरव गिरी नेतृत्वको 4 सदस्यीय छानबिन समितिले MDMS खरिद प्रक्रियाको प्रस्थान बिन्दुबाटै अनियमितता भएको सुरु भएको भेटिएको निष्कर्ष निकालेको छ। अध्ययन अनुसन्धान सकाएर समितिले गत मंगिरमै संचार मन्त्री रेखा शर्मालाई बुझाएको प्रतिवेदनमा प्राधिकरणले माल सामान वा वस्तु खरिदमा पनि ऐन तथा नियमावली विपरीत परामर्श सेवामा परिणत गरी अनियमितता गरेको उल्लेखित छ। MDMS खरिदमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिरहेको छ। यसबीचमा मन्त्रालयबाट समेत छानबिन भएको जानकारी पाएपछि अख्तियारले पत्र लेखेर मन्त्रालयबाट प्रतिवेदन लगेको छ। यस्तै प्राधिकरण नेतृत्व, पदाधिकारी र कर्मचारीहरू खरिद कानून र त्यसको अभ्यासमा संवेदनशील नभएको, प्राधिकरणसँग खरिद सम्बन्धी प्राविधिक क्षमता अत्यन्त कमजोर रहेको, सम्बन्ध तथा सरोकारवालाहरूसँगको अन्तर्सम्बन्ध र समन्वय नभएको, कामको नियमित अनुगमन, मूल्याङ्कन र परीक्षणको संयन्त्र नभएको लगायतका कमजोरी औल्याउँदै छानबिन समितिले त्यस्ता पदाधिकारी, कर्मचारी तथा परामर्शदातालाई समेतलाई कारबाहीको सिफारिस गरेको छ। अलपत्र परेको MDMS प्रणाली पूर्ण रूपमा सञ्चालनमा ल्याउनुपर्ने, खरिद प्रक्रियामा व्यवस्थापकीय, कानूनी, प्राविधिक तथा समग्र उत्तरदायित्व र जवाफदेहिता वहन नगर्ने पदाधिकारी, कर्मचारी तथा परामर्शदातालाई प्रचलित कानून बमोजिम कारबाही गर्न पनि समितिले मन्त्रालयलाई सिफारिस गरेको छ। MDMS प्रणाली पूर्ण रूपमा सञ्चालनमा ल्याउन अब तुरुन्तै प्राप्त हुन बाँकी हार्डवेयर र सफ्टवेयर ल्याएर जडान गर्नुपर्ने, आवश्यक विज्ञ तथा परामर्शदाताको शीघ्र व्यवस्था गरी निर्बाध सञ्चालनको व्यवस्था गर्नुपर्ने, खरिद सम्झौतामा प्रचलित कानून विपरीतका प्रावधान हटाई अद्यावधिक गर्नुपर्ने लगायतका सुझाव छानबिन समितिले दिएको छ। ठेक्काको म्याद थप गर्दा गम्भीर लापरवाही देखिएको भन्दै कुल खरिद सम्झौता रकमको 10% हुने पूर्व निर्धारित क्षतिपूर्ति सरकारी बाँकी सरह असुल गरी नेपाल सरकारको संघीय सञ्चित कोषमा दाखिला गर्नुपर्ने सिफारिस पनि समितिको छ।
निर्धारित समयमा काम नसक्ने परामर्शदातालाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई सिफारिस गरी पठाउनुपर्ने सुझाव पनि समितिको छ। त्यस्तै सरकारी कागजात किर्ते जालसाजीमा थप छानबिन गर्नुपर्ने पनि राय समितिले दिएको छ। अन्तिम समयमा स्वार्थको द्वन्द्व सम्बन्धी सवाल उठाई तुरुन्तै शोधनी गर्ने, सार्वजनिक खरिद ऐनको व्यवस्था विपरीत वार्ता गरी स्पेसिफिकेसन नै परिवर्तन गर्ने, मूल्य लागत अनुमानमा समावेश भएको कार्यालय भाडामा 1,50,000 अमेरिकी डलर व्यवस्था हुँदाहुँदै वार्ताबाट प्राधिकरणले परामर्शदातालाई कार्यालय उपलब्ध गराउने जस्ता काम कारवाही र खरिद विज्ञको प्रतिवेदनमा दरखास्त काटेर ल्याई सरकारी कागज किर्ते जालसाजी गरेका जस्ता गतिविधि खरिद प्रक्रियामा देखिएको प्रतिवेदनमा औल्याइएको छ। छानबिन समितिको कार्यक्षेत्रमा मिलोमतो र सरकारी कागजात किर्ते जालसाजीको जिम्मेवारी नपरेकाले यी विषय हेर्न पनि नसकिएको भन्दै यस सम्बन्धमा थप छानबिन गरी कारवाही गर्न पनि सुझाएको छ। सुझाव कार्यान्वयन नहुँदासम्म चालु आर्थिक वर्षका लागि एमडीएमएस स्थापना तथा सञ्चालनार्थ मन्त्रालयले प्राधिकरणलाई दिएको बजेट तथा कार्यक्रमको सहमति तत्काल स्थगन गर्न पनि समितिले भनेको छ। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।